सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले यो सम्मानित सभा समक्ष म केही सरकारका धारणाहरू राख्न चाहन्छु। सभामुख महोदय, धन्नै धन्नै एक वर्षसम्म अवरुद्ध रहेको हाम्रो यो सदन, जसले गर्दा कर्णाली प्रदेशको विकासको लागि धेरै ठुला चुनौतीहरू, अवरोधहरू आएको देखिन्छ र वास्तवमा हामी सबैको दायित्व सभामुख महोदय यो प्रदेशको प्रगति उन्नति गर्नको लागि नै हो भन्ने मलाई लाग्दछ। यसै सन्दर्भमा धेरै समयदेखि अवरुद्ध भइरहेको सदनलाई अगाडि बढाउन, सञ्चालन गर्न प्रमुख प्रतिपक्षी दलले बेला बेलामा बखत बखतमा विभिन्न सुझावहरू, सल्लाह दिएको यो अवगतै छ सभामुख महोदय। यो समय सापेक्ष हुने रहेछ, कुन बेलाको के कुरा हुन्छ र कतिखेर के हुन्छ भन्ने कुराहरू आउँछन्, यो समयले बताउने कुरा हो, सधैँ एउटै हुन सक्दैन। 78-79 को हामीले बजेट निर्माण गर्ने सन्दर्भमा ती बजेट हामीले बनायौँ, सरकारले हामीले बनायो, त्यसमा अलिकति धेरै टुक्रे टाक्री योजनाहरू धेरै देखिए। टुक्रा टाक्री योजनाहरू पनि हुन्छन्, नहुने कुरा होइन, तर तिनले प्रतिफल दिन्छ कि दिँदैन भन्ने कुराहरू म आज सम्माननीय सभामुख महोदय मार्फत एउटा कुरालाई म स्मरण गर्न चाहन्छु। पूर्व मुख्यमन्त्रीज्यूले एक ताका यहाँ भन्नुभएको थियो, प्रदेश सरकारले 50 लाखभन्दा तलका योजनाहरू कार्यान्वयन गर्नु हुँदैन, यो प्रदेश सरकारको दायित्वभित्र पर्दैन। त्यस कारणले चाहिँ 50 लाखभन्दा माथिका योजनाहरू, अझ पछि त 1 करोडकै कुरा आए जस्तो लाग्छ, तर उहाँले भनेको म आज पनि झलझल्ती सम्झिन्छु सभामुख महोदय, 50 भन्दा तलका योजनाहरू हामीले लागू गर्नु हुँदैन, यसले हाम्रो प्रदेशको विकास पनि हुन सक्दैन, प्रदेशको इमेज पनि रहन सक्दैन भन्ने कुरो मैले त्यो सम्झेकै छु। तर आज हामी बनाउने क्रममा त्यही बेला नै 50 होइन, हामी नै जो जति हामी सत्तामा थियौँ होला, प्रतिपक्षमा थियौँ होला, हामीले के भन्यौँ भने त्यो कुरोको लागि हामीले स्वीकार गरेनौँ। 50 लाखभन्दा तल कहाँ हुन्छ, हुँदै हुँदैन भनेर चाहिँ त्यो बेला सभामुख महोदय हामीले पूर्व मुख्यमन्त्री माननीय महेन्द्रबहादुर शाहीलाई हामी कसैले पनि साथ दिएनौँ। तर आज त्यो दिनहरू आए, के दिन आयो भने वास्तवमा टुक्रे योजना गर्नु उपयुक्त रहेनछ, टुक्रे योजनाले हाम्रो काम कारबाही अगाडि बढ्दैन रहेछ, यसले ठोस उपलब्धि प्राप्त हुँदैन रहेछ भन्ने हिसाब भइसकेपछि हामी सभामुख महोदय प्रमुख प्रतिपक्ष दलसँग हामी एकताबद्ध ढङ्गले जान चाहन्छौँ। सरकार जान चाहन्छ, सरकार अर्को अङ्ग होइन, प्रमुख प्रतिपक्ष दल अर्को अङ्ग होइन, हामी नङ र मासु हौँ, हामीले एकसाथ बढेर जानुपर्छ भन्दा अहिले हामीले के महसुस गर्यौँ भने कम्तीमा पनि 15 लाखभन्दा तलका योजनाहरू त ठिक होइनन् कि, यसलाई हामी विचार गरौँ, पुनर्विचार गरौँ। र कानुन त 1 लाखका 2 लाखका योजनाहरू पनि परेका होलान्, भएका होलान्, कानुनी तौर ढङ्गले अगाडि गइरहेका 2 लाखका खानेपानी भइसकेका अवस्था रहेछन् भने त्यो कुरा आफ्नो ठाउँमा छँदैछ। तर पनि हामीले नीतिगत एउटा के बनाउँ भने भविष्यमा यसलाई मापदण्ड राखौँ, अहिले पनि मापदण्ड राखौँ, भविष्यमा त्योभन्दा बढेर जानुपर्छ। 15 भन्दा तलका अहिले हामीले आयोजना योजनाहरू भनेर राख्नु त्यो उपयुक्त हुँदैन, जसले गर्दाखेरि हाम्रो यहाँ विकास त्यो पैसा छरिएर गयो। त्यसलाई चाहिँ अहिले हामीले कार्यान्वयन नगर्दाखेरि यो प्रदेशको महत्त्वपूर्ण काम बन्न सक्छन् भन्ने कुरा हामीले राखेका छौँ सभामुख महोदय। त्यो ढङ्गले हामी सहमतिमा गएका छौँ। म यही सम्मानित सदनमा आग्रह गर्न चाहन्छु सभामुख महोदय, साँच्चै हामीले अब आगामी दिनमा 15 को मात्र होइन 50 या त्योभन्दा बढीको प्रदेशले र त्योभन्दा तलको गर्ने, पैसा नदिने भन्ने कुरा होइन सभामुख महोदय। पैसा हामीले स्थानीय तह मार्फत दिन्छौँ, किनभने यहाँ 3 तहका सरकारहरू छन्। त्यस्तै केही कुराहरूमा अप्ठ्यारा कुराहरू पनि देखिए। यो प्रायः जस्तो कार्यविधिहरू सभामुख महोदय साल बसाली हुन्छन्। अब मुख्यमन्त्री रोजगारका कुराहरू आइरहेका छन्, त्यसमा कार्यविधिमा यो अहिलेसम्म चाहिँ त्यो कार्यविधि 3 अवस्थाको चाहिँ भएको रहेछ।
पहिला एउटा खालको भयो, गत सालको उसमा चाहिँ स्थानीय तह अथवा वडाबाट सिफारिस भएर आउने, गाउँपालिका नगरपालिकाहरूले त्यसलाई फेरि छनौट गर्ने एक ढङ्गले तलबाट आउने भयो। 5वटासम्म गाउँपालिका नगरपालिकाले छनौट गर्ने, त्यो 5वटा मध्ये चाहिँ निर्वाचित सदस्यले मुख्यमन्त्रीकोमा सिफारिस गर्ने, 5वटा चाहिँ सिफारिस हुन्छन्, 5वटामा तलमा त्यसमा 3वटा मात्रै दिन सकिने र त्यो 5वटा भित्रमा 3वटालाई सिफारिस गर्न पाउने सम्बन्धित क्षेत्रको निर्वाचित सभासदले भन्ने पोहोर साल बनेछ। त्यसमा पनि फेरि गडबड भयो। गाउँपालिकाले दिने छुट्टै किसिमले दियो, वडाले दिने छुट्टै किसिमले दियो भन्दाखेरि चाहिँ जनताहरूलाई यो प्रदेश सरकारको हो भने, अनि यहाँ आइसकेपछि माननीय ज्यूहरूले पनि त्यो 5वटा भित्रको छनौट नगरेर आफ्ना मनले चाहिँ बाहिरबाट दिएको पनि देखियो। त्यो देखिसकेपछि सरकारले के गरेछ भने यो पनि अलिकति भएन कि नयाँ ट्रायल गरौँ र अब अहिले गर्ने हो भने प्रत्येक यहाँहरू देख्नै भएको छ, आज पनि प्रत्येक माननीयज्यूलाई भन्छन् होलान्, प्रत्येक मन्त्रीहरूलाई भनिरहेका छन् हामीलाई फलाना योजना कुन बेला योजना हालिन्छ भन्ने पनि हामीले हाम्रो जनतालाई प्रशिक्षित गर्न सकेका छौँ। फोन आयो कि योजना हालिदिनु पर्यो, पैसा पठाइदिनु पर्यो भन्ने कुरा हुन्छ। त्यो भएको हुनाले सरकारले त्यति बेला के गरेछ भने यसलाई अब अहिले चाहिँ टेक्नोलोजीमा हामी गइरहेछौँ, टेक्नोलोजीमा गएको हुनाले यिनीहरूलाई चाहिँ हामी कमसेकम अनलाइनबाट गर्ने कुराहरू गरौँ भन्ने कुरो चाहिँ आयो। अनलाइनबाट जाँदा अब यो पनि अहिले अलिकति समस्या भयो। त्यो अनलाइनमा जाने कुराहरूमा चाहिँ 7 जनाले नागरिकता सहितकाले हाल्ने भन्ने कुरो गरियो, भन्नु चाहिँ प्रचार प्रसार चाहिँ सबैलाई भयो, सबैलाई गरियो, तर त्यही अनुसारको चाहिँ भएन भन्ने आइसकेपछि र हामी बिचमा प्रमुख प्रतिपक्ष दल, सरकार, सर्वदल, सबै दलको हामीले गऱ्यौँ। ठिक छ, हाम्रो उद्देश्य नै सुशासनमा लाने हो, सुशासनमा जाने भएको हुनाले ठिक छ, यदि यो मोडेलभन्दा अपनत्व अपनाउने मोडेल गत सालको हो भने त्यही मोडेल अनुसार जाउँ, जुन मोडेलमा मैले अघि नै भने स्थानीय तहको अपनत्व हुने भयो, सांसदको अपनत्व हुने भयो, सरकारको अपनत्व हुने भयो, त्यही मोडेलमा हामी जाउँ न त भन्ने कुरामा सरकारले पनि प्रमुख प्रतिपक्षले पनि त्यसलाई सहर्ष हामीले स्वीकार गर्यौँ। तर फेरि यो भरम नहोस् कि सभामुख महोदय त्यो भन्ने बित्तिकै त अब यो त्यो अब पल्टिहाल्नु पर्यो, उल्टाइहाल्नु पर्ने भन्ने कुरा होइन। अहिलेको हकमा 78-79 को हकमा जुन बन्यो, अब यसलाई हामीले अलिकति नियन्त्रण गर्ने, अनुगमन गर्ने, नियन्त्रण भनेर हामीले गर्ने दिने होइन, राम्रो गर्नको लागि हामीले के भन्यौँ भने हिजो त्यो 7 जनाले हालेकाले मात्र होइन है, वडा समितिले सिफारिस गर्यो भने त्यसले बनाएको सर्वपक्षीय सर्वदलीय त्यसलाई चाहिँ हामी मान्यता दिउँ। हामी सबैको उद्देश्य के हो भने काम पैसा हिनामिना नहोस् भन्ने हो। यो पैसा चाहिँ गाउँपालिकामा गएको छ, गाउँपालिकाले पनि त्यो हेरोस् र त्यो अधिकार हामीले दिनुपर्छ भन्ने कुरामा चाहिँ हामीले सहमत गरेका छौँ सभामुख महोदय। अनि त्यस्तै केही कुराहरूको अब यो अस्ति पनि कुरा उठिसकेको हो, मैले सरकारको धारणाको विषयमा भनिरहेको छु। पूर्वाधार विकासका कुराहरूमा पनि अलिकति केही अप्ठ्यारो परेका छन्। कस्तो पर्यो भने सभामुख महोदय, प्रायः जस्तो पूर्वाधारका कार्यक्रमहरूलाई उपभोक्ता समिति नै बनाउने चलन प्रचलन छ। केही माननीयज्यूहरूले यो उपभोक्ताबाट गर्दा राम्रो नहोला कि टेन्डर गरौँ, टेन्डर गरेपछि कमसेकम त्यसले धरौटी राख्छ अनि कामको क्वालिटी पनि अलि राम्रो होला भनेर पूर्वाधारको काममा पनि सबै जिल्लामा भए जस्तो त लाग्दैन मलाई, तर केही केही जिल्लामा के भएछ भने त्यो चाहिँ टेन्डर भयो। अब दुर्भाग्य भन्नु पर्यो, टेन्डर भयो त यो हाम्रो हाइटेक टेक्नोलोजीलाई आत्मसात गर्ने हामीले प्रयास गर्दा पनि त्यो अलि राम्रो हुन नसकेको हुनाले टेन्डर भइसक्यो, दायित्व आइसक्यो, काम पनि सिद्धिसक्यो, पैसा फिर्स गयो। त्यो गएको पैसा वास्तवमा त त्यसले पाउनुपर्ने हो नि, तर अहिले हामीले के भन्यौँ भने तिम्रो दायित्व त गर्यो गर्यो, अब यो त नयाँ पैसाबाटै कटाउ भन्दाखेरि के कुरा आयो भने नयाँ पैसाबाट हामीले कसरी गर्ने, पहिलाकै पैसा त हाम्रो चाहिँ गएको छ, 18 नम्बर भरिएको छ त, पैसा त छ भनेपछि त्यो पनि ठिकै कुरा हो, दायित्व छ, पैसा त फर्केर आयो। त्यसलाई पनि हामीले पूर्वाधार विकासको लागि पनि हामीले अलिकति व्यवस्थापन गरौँ। यो त भोलि सबैले देखिने कुरा छ, बजेट भनेको कहीँ लुकाएर लुक्ने कुरो छैन। यहाँ आउँला, राखौँला, सबैलाई सबै समक्ष राखौँला, प्रमुख प्रतिपक्षको अगाडि राखौँला, सम्मानित सदनको अगाडि राखौँला। सदन भर्सेस सरकार भनेको त अब एक खालको चाहिँ एक किसिमको हुन्छ भन्ने हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसमा चाहिँ त्यो व्यवस्थाको लागि पनि सरकारले छ भनेदेखि ठिक हो, यसलाई किनभने गइसकेका छन्, जनताले पैसा पाएका छैनन्, ठेकदारले पैसा पाएका छैनन्, त्यो कतै नै हामीले व्यवस्था गर्नुपर्छ भन्ने भए पनि सरकारको यो अवधारणा छ सभामुख महोदय। त्यसैले अब केही कुराहरूमा अब यो पर्यो, हाम्रो प्रदेशमा चाहिँ केही सिटहरू रिक्त रहेका छन् सभामुख महोदय। 24वटा सिटहरूमा 5वटा सिट चाहिँ रिक्त हुन पुगे र यो पूर्वाधार विकास गर्ने कार्यक्रमका केही कार्यविधिहरू छन्। निर्वाचित सांसद भएको ठाउँको मान्छे जो निर्वाचित छ उसको अध्यक्षतामा समानुपातिक समन्वयका प्रमुखहरू राखेर एउटा हाम्रो निर्देशन समिति छ। तर अहिले केही ठाउँहरूमा त्यो रिक्त रहेको हुनाले रिक्त रह्यो, केहीमा चाहिँ रिक्तको रिक्तता नै छ, समानुपातिक पनि छैनन्। केही क्षेत्रहरूमा निर्वाचित रिक्त छन्, समानुपातिक चाहिँ छन्। तर हामीले के गर्यौँ भने समानुपातिक पनि छन्, केही ठाउँमा निर्वाचित पनि छन्, समानुपातिक पनि छन्। त्यो समानुपातिकको नाम निशानै छलफल गरेर कुरा नमिल्ने एउटा कुरा हुन सक्ला सभामुख महोदय। फोन गरे पनि फोन नउठाउने माननीय ज्यूहरू पनि हुनुहुन्छ। यस्ता कुराहरूमा चाहिँ हामीले विचार गर्नुपर्छ, छलफल गर्नुपर्छ। कमसेकम कुरो मिल्ने नमिल्ने आफ्नो ठाउँमा छ, समानुपातिका मान्छेहरू रहनुपर्छ भन्ने सरकारको धारणा, संसदको धारणा, हामी सबैको धारणा हो भन्ने मलाई लाग्छ सभामुख महोदय। त्यसकारण त्यस्ता ठाउँमा गर्दाखेरि संसद, प्रमुख प्रतिपक्षी दल, सरकार, सदन, सभामुख, हामी सबै जो जो छौँ त्यसलाई गरेर छलफल गर्ने, छलफलको क्रमले त्यसको के निचोड निस्किन सक्छ, कुन चाहिँ राम्रो चाहिँ उपायहरू हुन्। कैयौँ कुराहरूमा सम्झौता भइसकेका छन्, गइसकेका छन्। भएका कुरामा मैले अघि पनि सुरुमै पनि भने सभामुख महोदय, 1 लाखको पनि भइसकेको होला, त्यो प्रमाणित भएको कुरालाई चाहिँ यो रोक्ने भन्ने कुरो गरेको होइन, तर यसलाई चाहिँ बिस्तारै एउटा चाहिँ पोलिसी बनाउँ भन्ने कुरामा हामी गएको हुनाले त्यसलाई पनि हामी सल्लाहसम्म जानुपर्छ भन्ने नै हामीलाई लागेको छ सभामुख महोदय। र अब यो अस्ति पनि कुरा आएकै हो, आज पनि सरकार फेरि चाहिँ यो कुराहरूलाई दोहोऱ्याउन चाहन्छ। यो जो विगतमा सुरु भएका र हाल ती योजनाहरूमा बजेट नभएको कुनै कार्यक्रमहरू चाहिँ कम्प्लिट नै भइसकेछन्, तर अहिले योपल्ट चाहिँ बजेट छैन। र यस्तो कुराहरूको पनि हामीले सरकारका अङ्गहरूलाई प्रयोग गरेर तिनलाई पहिचान गरेर सिङ्गो सदनै बसेर हामी अथवा मुख्य मुख्य दलका नेताहरू सबै बसेर छलफल गरेर यसलाई कसरी अगाडि बढाउने र सल्लाह र सहमतिबाट नै त्यो आवश्यक बजेटलाई विनियोजित हामीले गर्नुपर्छ। हुनसक्दा धेरै होला नि भोलि यस्ता छुटेका, फर इक्जाम्पलको कुरा गरेको सभामुख महोदय, अब 5 अरबका छुटेका रहेछन् भने 5 अरब त हामीले गर्न नसकौँला, त्यसमा के हो त, छनौट गरौँ, सबै बसौँ, यो कुरालाई अहिले प्राथमिकता दिउँ, भोलिका दिनमा यिनलाई प्राथमिकता दिउँला। किनकि एकचोटि बनाइसकेका भइसकेका कम्प्लिट नगरेर या सिँचाइ होला यो बाटो होला हामीले अल्पत्र राख्नुहुन्न भन्ने चाहिँ मलाई लाग्छ सभामुख महोदय। र यसरी नै हामीले अलिकति क्याटेगोराइज पनि, अघि मैले 15 लाखको कुरा पनि गरेँ सभामुख महोदय, त्यस्तै अहिलेका हकमा मुख्यमन्त्री रोजगारका कुराहरू छन्, पूर्वाधारका कुराहरू छन्, मुख्यमन्त्री आय आर्जनका कुराहरू छन्। त्यसमा त 15 कोही सीमा हुँदैन, त्यसमा त तल हामीले कार्यविधि नै भिन्न बनाएको हुनाले त्यो अवस्थाका लागि चाहिँ यो लागू हुँदैन है पनि भन्ने कुरा हामी बिचमा चाहिँ व्यापक छलफल भएको छ, हामी बिचमा त्यो कुराहरूको समझदारी भएको छ सभामुख महोदय। अब यति कुरा त हामीले गऱ्यौँ, सबै गर्दाखेरि विनियोजन विधेयकका आफ्ना मान्यता आफ्नो नीति हुन्छ, त्यो हुनको लागि जस्तै यो कुराहरू गर्नको लागि त केही हामीले रकमान्तर गर्नु पनि पर्ने होला। त्यो रकमान्तर गर्नको लागि सभामुख महोदय हामीले चैतभन्दा अगाडि गर्न सक्दैनौँ। विनियोजन विधेयकले त्यो भन्छ, चैतभन्दा अगाडि हामीले त्यो गर्न सक्दैनौँ।
पैसा चाहिँ गएर ब्लक भएर बसिरहने, त्योभन्दा अगाडि हामीले रकमान्तर गर्न नसक्ने, अनि वैशाख जेठ 2 महिनामा त काम हुन सक्ने अवस्था रहँदैन। त्यस कारणले सरकारले सोच्यो यो चैत महिना अगाडि रकमान्तर गर्ने व्यवस्था अब हामी कहाँ नभएकोले प्रदेश सभाले आवश्यक निर्णय गर्न समेत पनि सरकारले अनुरोध गरेको छ सभामुख महोदय। हामी यसको किनकि कानुनी राज्यमा कानुनी अनुसारले चाहिँ बाधा अड्काउ के फुकाउनु पर्ने हो त्यो चाहिँ हामी सरकार त्यो गर्न चाहन्छ सभामुख महोदय। र सरकार जहिले पनि संसदप्रति एकाउन्टेबल हुन्छ, त्यो प्रति उत्तरदायी हुन्छ। यहाँ अलिकति कहिले कहिले मैले हेरेको छु सभामुख महोदय, मेरो आज अब 1.75 महिना भनौँ कि 3 महिना भनौँ कि अब 4 महिना भनौँ कि यसमा अनुभवमा के भयो भने कता कता मैले त्यो अनुभव गरिरहेको छु कि अबन्डाको पैसा मुख्यमन्त्री कार्यालयमा धेरै रह्यो, किन रह्यो भन्ने कुरा पनि प्रश्नहरू नउठेका होइनन् सभामुख महोदय। मैले आफूले अनुभव गरेको, म गलत होला मलाई थाहा छैन, मन्त्रीहरू भइसकेपछि मन्त्रीको पनि मन्त्री भएकोले मुख्यमन्त्री भएको हो सभामुख महोदय, सचिवको पनि सचिव भएको हुनाले प्रमुख सचिव भएको हो। तर हाम्रो प्रचलन के रहेछ भने मन्त्रालय भनेपछि यो मन्त्रालयको मुख्यमन्त्री पनि मै, राष्ट्रपति पनि मै, सबै पति मै नै हो, अरू कोही पनि होइन भन्ने दृष्टिकोणले अनि अबन्डाका पैसा धेरै हुने भएको चाहिँ मेरो मूल्याङ्कन छ सभामुख महोदय। यो साँचो नहुन पनि सक्छ, तर मेरो मूल्याङ्कन त्यो छ। मैले के गर्न खोजिरहेको छु भने कुनै पनि काम गर्दाखेरि मन्त्रीहरूले हामी एकाउन्टेबल कोसँग हो त, एकाउन्टेबल मुख्यमन्त्रीसँग हो र सदनप्रति हो भन्ने यी दुईटा कुरा चाहिँ मन्त्रीहरूले हेक्का राखेपछि यो समस्या चाहिँ आउँदैन होला भन्ने मलाई विश्वास लागेको छ सभामुख महोदय। किनभने हामीले मुख्यमन्त्री रोजगार, मुख्यमन्त्री आय आर्जन भनेर त्यो पैसा नछुट्याएर हामीले मुख्यमन्त्री कार्यालयमा राख्नुपर्ने आवश्यकतै छैन सभामुख महोदय। ती पैसाहरू नाम त्यो हुन सक्ला, त्यो कुन कुन मन्त्रालयमा जान्छ। र अब यो कस्तो हुँदो रहेछ भने त्यो पैसा त पहिलेदेखि एउटा शीर्षक छ, अबन्डा भए आउँदो रहेछ, अहिले जाँदाखेरि पनि यसलाई चाहिँ रकमान्तर भनेर भनिँदो रहेछ। त्यो रकमान्तर होइन, विनियोजित भएको, तर PLMBIS सिस्टमले त्यस्तो देखाउँदो रहेछ र दुनियाँले भन्दाखेरि पत्रकारले लेख्दाखेरि रकमान्तर गरेका छन् भक्काभक दिनका दिन भन्ने कुरा आएको रहेछ। यो अलिकति कमी कमजोरी भएको जस्तो मलाई लाग्छ। यस्तो भयो भने एकले अर्कालाई सम्मान गर्न सक्यो भने, एकले अर्कालाई श्रद्धा गर्न सक्यो भने, सरकार भनेको यो हो भन्ने कुरामा हामी गयौँ भने पक्कै पनि यी भविष्यका दिनमा भविष्यमा आउने मुख्यमन्त्रीज्यूहरूले त्यसरी एकदम अबन्डा भनेर पैसा राख्नु हुने छैन भन्ने मलाई लाग्दछ। वास्तवमा एउटा कुनै पनि कार्यक्रम गर्दाखेरि हुन्छ होला, तर सोध्ने के भयो कसो भयो भन्ने कुरो भने यो पनि घट्छ होला भन्ने मलाई लाग्छ। यी केही कमी कमजोरी हामीमा भए, हामी सबैमा भए त त्यसलाई कसरी सुधार गर्ने, अगाडि बढ्ने र यो सरकार सत्तापक्ष, प्रमुख प्रतिपक्ष, प्रतिपक्ष भनेर लेखेको त भए पनि कर्णालीको विकासको लागि हामी सब एक पक्ष हो, हामी एक भएर जानुपर्छ भन्ने मेरो सरकारको धारणा छ। म प्रमुख प्रतिपक्ष दललाई, त्यसका नेतालाई, त्यसका माननीयज्यूहरूलाई, सत्तापक्षका माननीयज्यूहरूलाई, सरकारका मन्त्रीज्यूहरूलाई र सरकारका सम्पूर्ण अरू अङ्गहरूलाई पनि म आज यही रोस्टमबाट हार्दिक धन्यवाद दिन चाहन्छु सभामुख महोदय। र विशेष किसिमको धन्यवाद, आभार म सभामुखज्यूलाई पनि व्यक्त गर्न चाहन्छु, जसको एउटा कुशल नेतृत्व, सबैलाई समायोजन गर्ने, कता कता सत्तापक्ष र विपक्ष भनेपछि सत्ता र विपक्ष भने विपक्षी धारतिरै फर्किँदा रहेछौँ, त्यसलाई एक ठाउँमा जोड्ने जुन प्रयास भएको छ, माननीय सभामुख महोदयलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र सम्पूर्ण माननीयज्यूहरूलाई धन्यवाद दिन चाहन्छु, सरकारलाई धन्यवाद दिन चाहन्छु। प्रमुख प्रतिपक्ष आफै पहिला प्रमुख प्रतिपक्ष भए हुनाले हजुर भन्नु भने अलि अप्ठ्यारो अप्ठ्यारो लाग्दो रहेछ। सबैलाई म धन्यवाद दिँदै अब मिलेर जाउँ, मिलेर जाउँ, राम्रो गरौँ, कति दिन छन् जति दिन होलान् त्यसलाई राम्रो गरेर अगाडि काम बढाउँ र सबै कुराहरू आज 20औं 30औं हाम्रा चाहिँ विधेयकहरू अड्किएका छन्, यिनलाई सौहार्दपूर्ण ढङ्गले गएर नेपालका 7वटा प्रदेशमध्येमा कर्णाली प्रदेश यस्तो प्रदेश हो, सही कुरामा विपक्षी हुन्छ तर सत्य कुरामा हुँदैन, सत्य कुरामा सरकार हुन्छ, गलत कुरामा सरकार हुँदैन भन्ने एउटा नमुना कर्णाली प्रदेशबाट हामीले चाहिँ अगाडि दिउँ भन्ने कुराहरू राख्दै सरकारका धारणाहरू कहिले कहिले हड्डी नभएको जिब्रो हुन्छ, चिप्लेको हुनसक्छ, नचिप्लेको हुनसक्छ। त्यसलाई चाहिँ त्यही त्यही ढङ्गले सबैले बुझिदिनको लागि हार्दिक आग्रह गर्दै मलाई बोल्ने समय सभामुखज्यूले व्यवस्थापन गरिदिनु भएकोमा त्यसको लागि धन्यवाद दिँदै मेरा भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।